रास्वपासँग लज्जास्पद हार खाएपछि विष्णु पौडेलले भने निर्वाचनको परिणामबाट विचलित नहुनुस्। रूपन्देही 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सुलभ खरेलले शानदार जित हासिल गरेका छन्। उनले नेकपा एमालेका नेता विष्णु पौडेललाई 43,689 मतान्तरले पराजित गरेका हुन्। उनले पराजित गरेपछि एमालेका उपाध्यक्ष विष्णु पौडेलले निर्वाचनको परिणामबाट विचलित नहुन पार्टीका कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत उपाध्यक्ष पौडेलले राजनीतिको यात्रा लामो भएकाले अहिलेको निर्वाचनको परिणामबाट विचलित नहुन आग्रह गरेका हुन्। पार्टीका सम्पूर्ण कमरेडहरूलाई मेरो एउटै आग्रह छ, निर्वाचनको यो परिणामबाट कति पनि विचलित नहुनुहोस्। राजनीति एउटा लामो यात्रा हो जहाँ उतार चढाव आइरहन्छन्, उनले लेखेका छन्। उनले विगतमा भएका कमजोरीको गम्भीर समीक्षा गर्न र जनअपेक्षा अनुसार आफैलाई रूपान्तरण गर्न राष्ट्रको सेवामा समर्पित भइरहने प्रतिबद्धता व्यक्त गरे। उनले लेखेका छन्, विगतमा हाम्रा तर्फबाट भएका गल्ती कमजोरीको गम्भीर समीक्षा गर्न, जनअपेक्षा अनुसार आफैलाई रूपान्तरण गर्न र एमालेको नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीलाई जनअपेक्षा अनुरूप पुनर्गठन गर्न अग्रसरता लिने र अविचलित भएर जनता र राष्ट्रको सेवामा समर्पित भइरहने प्रतिबद्धता व्यक्त गर्दछु।